मतपत्र च्यातेर चुनाव जितेको होइन। मेरो नेताले कुनै माइतीको दाइजोमा राजनीति पाएको होइन, गणतन्त्रका राजकुमारीहरूले जस्तो। मेरो नेताले यसलाई नजिताए देश दुर्घटनामा पर्छ भनेर जनतालाई धम्काई धम्काई जितेको पनि होइन। मैले मेरो खानदानमा कसैले नखाएको तलब आउने जागिर खाइरहेको थिएँ। मेरो परिवारका सदस्यहरू छक्क पर्थे मेरो तलब र प्रतिष्ठा देखेर, तर म त्यो जागिर छोडेर राजनीतिमा हाम फालेँ। किन थाहा छ? मैले भोगे जस्तै बेथिति, मैले भोगे जस्तै भ्रष्टाचार, मैले समाचारमा सुने जस्तै अन्याय मेरी छोरीले भोग्नु परोस् भन्ने चाहन्न। म मेरी सानी छोरीको लागि एउटा उन्नत समाज बनाउन चाहन्छु। अवसरै अवसर भएको समाज, सपनै सपना भएको समाज, जहाँ कम्तीमा एउटा क्यान्सर रोगीले सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु हजुर, मलाई बचाइदिनुहोस् भनेर याचना गर्नु नपरोस्। एउटा क्यान्सर रोगीले, एउटा किडनी फेल भएको मान्छेले कमसेकम राज्यको तर्फबाट उपचार त पाओस्, कमसेकम राज्यको तर्फबाट एउटा आशा त पाओस्। यहाँ त क्यान्सर रोगीलाई राज्यले 1 लाख रुपियाँ दिन्छ। 1 लाख रुपियाँ बुझ्न गाह्रो छ, त्यो उपचार खर्च दिएको हो कि मरेपछिको क्रिया खर्च दिएको हो? यो स्थितिको अन्त्य होस् भन्ने म चाहन्छु। आज यो देशमा कुनै स्कोप नदेखेर, कुनै भविष्य नदेखेर, कुनै अवसर नदेखेर युवा पिँढीहरू जसरी विदेशिनु परेको छ, म मेरी छोरीलाई अस्ट्रेलिया, अमेरिका अथवा कुनै अर्को परदेशमा पठाएर बुढेसकालमा डिप्रेसनमा जान चाहन्न। त्यसकारण म उन्नत समाजको निर्माण गर्न चाहन्छु र मलाई थाहा छ यो उसको नेतृत्वमा मात्रै सम्भव छ। त्यही नेता आज तपाईँहरूसँग आफ्नो नेतृत्वको लागि, आफ्नो नीतिका लागि, आफ्नो भिजनका लागि तपाईँसँग तपाईँको मत मागिरहेको छ। यो मत केवल एउटा छाप मात्रै होइन, तपाईँका भविष्य, तपाईँका सन्ततिको भविष्य, तपाईँका छोराछोरीको भविष्यको साँचो हो। अब किन विश्वास गर्नुपर्ने त त्यही नेतालाई, त्यही पार्टीलाई, यही घन्टीलाई किन विश्वास गर्नुपर्ने? म त्यो पनि तपाईँलाई बताउँछु। मैले अघि भनिसकेँ, मेरो नेताले 32 दिनमा गरेका काम इतिहासमा कुनै गृहमन्त्रीले यति छोटो समयमा गरेको थिएन। प्रत्येक प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, यही चितवनमा भएका प्रहरीहरू, जहाँ कहीँका प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, नेपालको इतिहासमा पहिलोचोटि प्रहरीको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन, जतिखेर मेरो पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो।